झापाको दमकमा रहेका विद्यालय स्तरका विद्यार्थीहरूका लागि रनिङ सिल्ड फुटबल प्रतियोगिता यो वर्षबाट थालनी हुँदैछ। प्रतियोगिताको आयोजक रोयल स्पोर्टिङ क्लब दमकले प्रथम रोयल स्कुल स्तरीय रनिङ सिल्ड फुटबल प्रतियोगिता मार्फत विद्यार्थीलाई समेट्ने भएको हो, जुन प्रतियोगिता माघ 29 गतेबाट सुरु हुने बुधबार पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। कार्यक्रमका बारेमा क्लबका अध्यक्ष राजु खड्काले जानकारी गराउँदै क्लबले राष्ट्रिय स्तरको प्रतियोगिता समेत सञ्चालन गर्दै आएको विवरण उल्लेख गर्नुभयो।
स्पोर्टिङ क्लबलाई साथ सपोर्ट गरेर हामीले विशेष गरेर दमकमा रहेका प्याप्सन अन्तर्गतका स्कुलहरूको हामीले चाहिँ एउटा दमक नगरमा यो रोयल स्पोर्टिङ क्लबद्वारा चाहिँ खेलाडी उत्पादन गर्ने एउटा अभियानका साथ चाहिँ हामीले यो रोयल स्पोर्टिङ क्लबद्वारा चाहिँ यो फुटबल सुरुवात गरेका छौँ। र विशेष गरेर यो रोयल स्पोर्टिङ क्लब हाम्रै होम क्लब हो, हामी दमकमै स्थापना भएको क्लब हो। यो क्लबले धेरै ठाउँमा गएर खेलहरू पनि खेलिसकेको छ, तपाईँहरूले हेर्नुभएको छ। विशेष गरेर हामीले चाहिँ अझै महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर महिला फुटबल खेलहरू चाहिँ हामीले धेरै आयोजना गरेको छौँ। राष्ट्रिय स्तरको पनि खेल आयोजना गरेको थियौँ गत योभन्दा अघिल्लो वर्ष हामीले।
दमकका निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनमा आबद्ध विद्यालयका विद्यार्थीहरूको सहभागिता रहने प्रतियोगितामा 10 टिमबीच प्रतिस्पर्धा हुने टुङ्गो लागेको छ। प्रतियोगिता दमक 3 स्थित प्रस्तावित मदन भण्डारी रङ्गशालामा हुनेछ। खेल तालिका समेत सार्वजनिक गर्दै खेल संयोजक खगेन्द्र बजगाईले पहिलो पटकको यो प्रतियोगितामा सेमी फाइनलमा पुग्ने 4 टिमलाई अर्को वर्षको प्रतियोगितामा प्रवेश शुल्क नलिई खेलप्रति प्रोत्साहित गर्ने योजना रहेको सुनाउनुभयो।
पहिलो वर्ष यो हामीले गर्दैछौँ र दोस्रो वर्षमा हामीले चाहिँ के निर्णय गरेका छौँ भने दोस्रो वर्षमा चाहिँ जतिजना स्कुलबाट सेलेक्ट हुनुहुन्छ, सेमी फाइनलमा पुग्नुहुन्छ, जुन टिमहरू 4जना सेमी फाइनलमा पुग्नुहुन्छ, उहाँहरूलाई चाहिँ अर्को साल गेम गर्दाखेरि हामीले इन्ट्री फी नलिने भन्ने कुरा हामीले निर्णय गरेका छौँ। उहाँहरूको स्वतः इन्ट्री हुनेछ, उहाँहरूले इन्ट्री फी बुझाउनु पर्ने छैन। हामीले यसपालि प्रति स्कुल 5000को दरले इन्ट्री शुल्क हामीले लिएका थियौँ। र दोस्रो कुरो, यसपालि जो यो हाम्रो प्रोग्राममा इन्ट्री गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले यसको जतिजनाको इन्ट्री छ, 10वटा स्कुल हुन्छ, 10वटा स्कुलमा चाहिँ उहाँहरूको लागि हामीले 50% मात्रै इन्ट्री लिने र बाँकीलाई चाहिँ अब पछि हामी निर्धारण गर्छौँ कति लिने भन्ने कुरो।
प्रतियोगिताको उद्घाटन खेल इन्सपायर र सनराइज स्कुल बीच हुनेछ। यसका साथै प्रतियोगितामा पाथिभरा, मेची, हिमज्योति, सेन्कु, रोएट, अक्सफोर्ड, नेपाल जापान र एभरेस्ट बोर्डिङको टिम सहभागी छ। प्रतियोगितामा विजेताले 30,000, उपविजेताले 20,000, म्यान अफ the सिरिजले 7,000 नगद सहितका पुरस्कार प्राप्त गर्नेछन्। यो 3 वर्षे रनिङ सिल्ड हो।